Hello guys, welcome to our new vlog. आज फेरि नयाँ दिन नयाँ भ्लग लिएर आइसकेको छु। आज चाहिँ एक्लै के भाइ होस्टेल गइसक्यो नि त, भाइ होस्टेल गयो। ह्या नगर न, कस्तो ड्याडी त यार, छ्या। अनि आज चाहिँ एक्लै भाइ भइदिए भए भाइसँग खान्थेँ नि त म। ड्याडी मम्मी छुट्टै पारा खाना, अब के बोलाउनु है। अनि र भाइसँग खान्थेँ एक्लै, अब एक्लै खानु परिहाल्यो गाइस। हेर्नुहोस् है मेरो भात कति धेरै हालिदिएको यार। आम्मा, खान्न मलाई मन पर्दैन भाइ जस्तो हो र म। गाइस, म चाहिँ खान सुरु गरेँ। अब एक्लै भए पनि खानु परिहाल्यो। अरू बेला भए कुरा गर्दै खान्थेँ, अब कुरा ड्याडी आउनु है कुरा गर्नलाई मसँग। आउनु है, आउनु भात खानलाई आउनु भयो।
भात त मैले खाइसकेँ, अलिकति बाँकी छ।
अब
मैले त मुचर यस्तो बनाइसकेँ। यस्तो छ हाम्रो।
मिठो छ है।
बाउ छोरीको खाना हो।
ड्याडी कस्तो छ भन्नु न।
ठिक छ, त्यति नमिठो नि होइन, मिठो नि छैन।
मासु ल्याउनु पर्छ कि खसीको?
मासु त हामी खाँदै खाँदैनौँ, बाउनु छोराले मासु खानु हुँदैन।
खसीको मासु हुन्छ नि त।
खसी मासु त अब हप्ता एकचोटि मात्र खाने हो नि त, सधैँ खान मिल्दैन, गाह्रो हुन्छ। खाने हो।
के गरी खान्छु ड्याडी?
गम गम यसरी। कुकुरलाई 11वटा कुकुर नै पाल्नु छ मैले।
ड्याडीको कुरा सुन्नु बाहुन हुन्छ तपाईँ?
बाहुन त हो नि।
कुन बाहुन?
त जैसी हो र।
तपाईँ कुन बाहुन भन्नु न?
म उपाध्याय हो।
पाल्दा पाल्दै गर्ने बाहुन हो नि है। हुन त हो है, जतिखेर पनि
अन्ध खाएर बन्द हुँदैन, पादेको कुरो कसैलाई भन्नु थाहा छैन तँलाई।
भन्न हुँदैन।
यस्तो कुरा नगर्नु हामीसँग।
अब कुरा गर्नै पर्यो त के गर्नु त?
भात खाने कुरा गर, भात खाने।
गाइस, यो अचार चाहिँ यस्तो मिठो छ कि होइन, कुरै नगरौँ क्या।
बनाएको कसले?
जिउ गली छ, जिउ गले पनि होइन, अब यो गले अचार खाँदा के होला हालत?
गले अचारले गलै गल्छ, गम गम खाइदिने यसरी।
अप्ठ्यारो भएको छैन?
मिठो छ।
मिठो छ, मम्मीले बनाएको मिठो
एकदम मिठो लाग्यो मलाई नि आज।
अप्ठ्यारो त भएन नि?
अहँ।
अता पोल्यो।
आज मिठो छ, भोलि कोही दिन नमिठो नि हुनसक्छ।
कुनै बेला अल्छी गरेर पकाउँछौँ कि है।
मैले ल्याएको छु।
के के ल्याउनु भयो आज ल भन्नु?
काउली ल्याएको छु, आलु ल्याएको छु होइन, अनि साग पालुङ्गो साग ल्याएको छु।
भोलि बनाउने हो?
अनि रोटी।
रोटी रे?
पुरी रोटी, सेल रोटी।
त्यो कुकुरलाई दिइसक्यो कुकुरलाई ल गाइस, आज भात चाहिँ यस्तो रहेछ है डढेको।
सबै ल्याएको छ नि, सबै ल्याएको। त्यो जति मिठो कुन हुन्छ? डढिया भात खानुपर्छ, मिठो हुन्छ।
भाइ भेट्दा फ्यालिदिइसक्थ्यो है मम्मी। यता आउनु मम्मी, यता।
हामी त फाल्दैनौँ।
कहाँबाट हिँडेको ला? यहाँ भन्नु नि भन्नु।
तर भातै सिद्धो।
माथि नि भन्नु हो। चाकु अब भो त।
घिउ चाकु आज सङ्क्रान्ति।
ला मम्मी, तपाईँको भात देखाउनु त यस्तै।
ए त्यो जुठो
न न।
मम्मीको।
त्यो जुठो किन छ अरे?
तपाईँ किन छ अरे उता?
घिउ चाकु खान्छस् ला।
मिठो हुँदैन यस्तो।
यसरी खान्छौँ गाइज, गाइज भन्नु पर्यो है। बाउ छोरी, छोरीको आमा बसेर खाइरहेछौँ। अब बुढी भन्न केही भनिहाल्नु, छोरीको आमा भन्नु पर्यो है।
अँ, परो परो।
पर्यो। मिठो छ।
मम्मी मिठो छ अरे।
आमामामा, कतिले केले थालैभरि मेरो झाला छैन बासै।
घिउ चाकु खाने बेला अलिकति बोक।
अहिले त एक गाँस खुवाइदिनु न।
कस्तो टेस्टी छ बोल्दै पगालेर खालिस् नि, नखान्छु देउने होइन नि त्यहाँ।
आहा, हेर त खोर्सानी गाली अचारको।
तर मिठो रहेछ यार है।
कुरो पनि पानी चाहिँ ल्याइन छ है, पानी ल्याइन छ।
मम्मीलाई उसो नलाउनु।
ल पानीले पानीले पानीले, उहाँ जान मिल्दैन।
आफै जाने।
पानीले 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 पानीले।
पुग्यो मम्मी।
एक गाँस।
नाइ।
दुई गाँसमा।
यो पिरै नाइ।
मात्र हुन्छ।
अनि भात खान कसले दिएको? भात खान दिने मान्छेले पानी दिनुपर्छ भने जान्नु परेन?
ऊ बाहिर पानी के भित्र
अनि भेडो बनाउनु परेन?
भिडियो बनाउन आएको थियो होइन, पानी ल्याउ छी गाइस।
अब अगाइयो अगाइयो।
अब खास त मिठै हुँदैन क्या यस्तो गऱ्यो भने चाहिँ।
अगाइयो नि त।
यहाँ न।
यता देखाउनु, यता यता।
के हो त्यो?
अलि यता ल्याएर देखाउनु देखाउनु।
बाख्रा बाख्रा ब्याउनु त लहरै लहरा छ त।
ड्याडी त्यस्तो नबोल्नु न भ्लगमा। जाठा लाए चार नपाए मर्छ के भन्छ नि मम्मी, जाठा जिन्दगी।
लाग्ने लाग्यो होइन।
जाठा जिन्दगी भन्छ नि, लु जाठा जिन्दगी, खाए सार नलाए लम्पसार भन्छ।
भ्लगलाई टन्न खाने हो, चिङ्ने मोटाउने हो, भए हुन्छ नभए यत्रै चिज। खाइसक्नु लाग्छ, मरेपछि लम्पसार होइन।
खाए सार लाए नपसार के अरे?
मरेपछि लम्पसार।
नपसार। गाई त्यो भात चाहिँ म खान सक्दिनँ त।
यहाँ त सिटिङ लाग्यो है गाई, तैँले त खाएर सक्नुपर्छ है।
धन्न अड्केर मर्न।
ए भातले भातले।
हो।
होइन होला भात त।
कुकर ल्याउनु।
भ्लगमा भने अरे।
ए भातले भातले खानु परिहाल्छ टन्न पनि अरे।
कालो होइन खान्थ्यो।
छ्या।
म त यस्तै छु यी बाउको छोरी बाउको यस्ता छन्, बाउ यस्ता छन्, ल के अन्त होइन।
ठ्याक्कै अनुहार मिल्छ भन्छन् गाइस, हाम्रो अनुहार मिल्छ मिल्दैन बाबा छोरीको?
अनि अनुहार अनि बाउ छोरीको अनुहार मिलेन भने कसको मिल्छ त? अर्का मिल्छ त?
होइन क्या, मतलब मम्मीहरूसँग खासै मिल्दैन अरे होइन, ठ्याक्कै बाउसँग मिल्छ अरे क्या। अनि गाउँतिर गयो भने नि सुन्नु न कुरा
अनि मेरो फोटो तैँले मेरो फोटो कसलाई लगाएर देखाइछ हेर अहिलेसम्म मिल्नलाई?
ड्याडी सुन्नु न, के कुरा गरे ड्याडी सुन्नु न, के अरे होइन, गाउँतिर गएको बेला नि होइन अरूलाई हेरेर चिन्दैनन् के, मलाई हेरेर चाहिँ बच्चीको छोरी आयो बच्चीको छोरी आयो भन्नुहुन्छ क्या।
अब सुमीलाई पनि चिन्छ, सुमीलाई ठ्याक्कै के नचिन्नु, झन् पहिला चिन्छन् सुमीलाई त।
सुमिनालाई पनि चिन्दैनन्।
त्यो धेरै भयो मलाई।
हजुरआमा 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 भन्छ।
गुलियो भयो नि त मम्मी हजुरआमाले
सुमी त हजुरआमा पनि ठ्याक्कै नाक साक जम्मै मुख अनुहार ठ्याक्कै।
तातो भयो ला।
अनि भाइ पनि हो यो चुचो अनुहार ठ्याक्कै भाइ पनि हो।
तातो गुलियो बस्यो मान्छे।
त्यो औषधि
नाटक गर्ने होइन अब यहाँ गरे।
हाम्रो दिदीलाई सोध है, भाइ पनि ठ्याक्कै मिल्छ नि हजुरआमासँग। हजुर हाम्रो आमा हो, मेरो आमासँग ठ्याक्कै मिल्छ, सबैले भन्छन्।
उहीपट्टि।
त्यो लामो अनुहार आउने बित्तिकै हजुरआमा ठ्याक्कै हजुरआमा गोलो अनुहार देख्छ नि त्यहाँ हाम्रो सन्तानमा सबैको त्यो लामो औषधिया छोरो हेर्न सबै एउटै अनुहारका छन् कि।
सुमिन
मेरो सन्देश नै एउटै त्यही अनुहारको छ हेर्न, होइन ठ्याक्कै अनुहार छ
है। हाम्रो गाउँको है फेरि।
रामबाडीको भाइ ठ्याक्कै त्यो हाम्रो सन्तानलाई के कुरा गर्नु, सन्तानमा एउटा ठ्याक्कै लिएर आउँछौँ कि सन्देशले ठ्याक्कै त्यही हो।
यस्तो छ।
अनि सुमिलले अलिअलि हजुरआमाकै लिएर आएको भने तँ चाहिँ बाउको, तँ चाहिँ बाउको, त भाग्यमानी हुन्छ नि बाउको अनुहार लिएर आउने मान्छे त हो।
अलिअलि फेरि
छोरी मान्छेले बाउको अनुहार लिएर आयो भने राम्रो, छोरी मान्छे केटा मान्छेले आमाको अनुहार लिएर आयो भने राम्रो हुन्छ क्या। यसरी बुझ्नुपर्छ। सोध्न जुनसुकै शास्त्रमा सोध।
Okay okay.
Okay अब ओके नि टोके।
मासु टोक्यो भने नि मासु
एक थाल भात टोके।
ए बाबा आफ्नै त्यो ल टोक्नु त, ल ल टोक ल
छे।
आमाले टोक।
गाइस मैले खुर्सानी चपाएँ, यतापट्टि जानु ल मम्मी तपाईँ।
अघि भातले भात अघि गफर्दै खाँदो रुच्दो रहेछ, मिठो नै हुँदो रहेछ। उहीँ लैजा नि यो थाल ल
मम्मीले खानु बाँकी छ हो,
पैसा धेरै गुलियोको
पोखिन्छ ल भयो ल भयो तरकारी
कसले खानु भने होइन ड्याडी? कसले गुलियो खानु भनेको थिएन?
जान।
झोल झोल हाल्नु न।
ए यो त म खान्न यस्तो चौडा त साग छैन।
गाइस पिरो भयो। मम्मी पानी चाहिँ बोकेर आउनु न, अरूभन्दा त्यस्तै हो।
पानीले है, पानीले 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 दुधले दुधले एक गिलास होइन, यो भातै खाएर खाने म त।
अहिले खाउँदा दुध त भातमा हाले खानु,
मलाई दुधले रसिलो हुन्छ अलिकति हातले झिक्नु
साग खानु त झिक्नु अब कुकुरलाई त
खानेकुरा कुकुरलाई भन्दै
अलि बढी पुग्छ।
पुग्छ।
खान्छन् कुकुरले यस्तो मासु चाहिन्छ होइन।
खाँदैन नि।
पिरो भयो नि त मम्मी, ड्याडी पानी दिनु पानी।
पिरो त कति भएको भएको नि हामीलाई आमा भन्ने गरी पिरो भयो नि। तिनजना छौँ हो घर खाने पनि तिन थरी नै पकाउँछन्।
साग पुग्छ। साग।
के के तिन थरी भन्नाले?
आफै भन्दै, म भन्दैन।
दाल भात।
दाल पकाएको भए
सरी।
साग भात।
आज दाल पकाएको छ।
सरी।
दुध एक भाँडो छ यहाँ बाहिर, गाईको दुध एक भाँडो छ। दुधले यो चलिरहेको छ त।
लाइट बलिरहेको देख्नु।
ठिक छ, ठिक छ, भ्लग राम्रै छ, नराम्रो बोल्न आउँदैन, राम्रो छ।
ड्याडी, कतिजना मान्छेहरू होइन डिप्रेसनमा गएर मन जाउँ न।
डिप्रेसनमा त जो पनि जान्छ, बढी सबैले कच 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 गऱ्यो भने जो पनि डिप्रेसन हुन्छ नि। म पनि हुन्छु।
ड्याडीलाई गाइस, ड्याडीलाई चाहिँ थाहा रहेछ होइन। अब मम्मी, मम्मी।
हामी पनि जान्छौँ त्यसो गऱ्यो भने त को गर्दैन?
धनी मान्छेहरू पो जान्छन् त, हामी जस्तो कहाँ।
के भन्छन् मम्मी?
मम्मी, त्यो पल्लो घरे साइली त डिप्रेसनमा गइदियो।
अब गएँ के अन्त मैले? गएँ त गएँ।
मन जाम भनेको।
तैँले गइहाले हुन्छ बरु।
पैसा छैन नि त अनि।
ल, अनि भाडा छैन अरे, भाडा दियो नि त।
म दिउँला नि त बिक्री जति।
अब बिग्रियो भने कहाँ पुग्छ डिप्रेसनमा?
अँ, अनि।
उहाँ टाढा छ नि त।
कहिले 50 रुपियाँ।
नुवाकोट।
डिप्रेसनमा भनेको त्यो पैसा लाग्ने पैसा हो कि, तर अलि धेरै।
नुवाकोट पुग्नुपर्छ अनि नुवाकोट, नुवाकोट।
300 रुपियाँ जान्छ नि।
भने होइन, नुवाकोट होइन, नुवाकोट पुग्नुपर्छ अनि कहाँ त्यतिले 1000 रुपियाँ भाडा लाग्छ दे त। त्यहाँ गएर आउनुलाई।
जाने बेला भन्, दिन्छु म।
जाने बेला अनि भोलि बिहान जाने रे।
अहिले भन्।
डिप्रेसन भने त्यो गाउँको ठाउँको नाम होइन?
ऊ नुवाकोटको ठाउँ के, नुवाकोटको, नुवाकोट ऊ छालिङ।
अलि धनी मान्छेहरू मात्रै जान्छ।
नुवाकोटको छालिङ, नुवाकोटको छालिङ।
हिँड्ने बेला दोस्रो लागेपछि भन्, म सर्क्क झिकाइदिउँला।
यसले दिएली त।
खोइ अनुहार हेर्दै देला।
आज बाटोमा 50 रुपियाँ भेटा।
50 रुपियाँ दिए नि त।
ल।
ले त।
50 रुपियाँ भेटा गरे।
भेटा लिए नि त मलाई।
थ्रेडिङ गरौँ भने गएको त पुरै खामै रहन्छ खालि।
आँखा भुइँ नै खुल्किरहेको।
थ्रेडिङ गर्नु पर्ला भरे बेलुका 15 रुपियाँ तिरेर उतारेर भन् थाल्यो, त्यो बाटोमा ठ्याट्ट 50 रुपियाँ भेटै।
त्यो चाहिँ सोचेको कुरा।
त्यो भेटे भेटेर राख्नु हुँदैन नि।
लक्ष्मी हो।
ल्याउनु नि त, करेन्ट चौध।
थैलीमा हाल्नुपर्छ।
हुन्छ, हिजो हामीलाई करेन्ट चौध त दिस त।
दिउँसो खाएँ त मैले, हिजो बेलुका त म त भुस।
यता हेर्न, भेटे पैसा नि थैलीमा हालेर राख्नुपर्छ।
अँ, त्यो अलक्षिणी, त्यो अलक्षिणी पुरै।
लक्षण हुन्छ नि। त्यो त लक्ष्मी हो।
अँ, त जति भन्ला। मसँग बाइक ठोक्न आयो, अलक्षिणी हो त।
ओहो, कान्छी कति खाइरहेको त। हुँदा हुँदा कम्तीमा लिएर अलिक त खान्न।
ए, कस्तो मम्मी यार, बढी भइसक्यो।
म त यत्रो भात नखाने मान्छे।
दुध लिएर है त खा।
यी हाम्रो नि छ।
आफै जुठो पर्छ। अलि ढङ्ग पुर्याएर खा।
आपे कुन एङ्गलको आपे जस्तो देखिन्छ मम्मी मलाई?
ओहो।
ढङ्ग।
मम्मी, यो चाहिँ के हो?
त्यो नेपालको
गाइस, यो के हो?
कहाँ रहेछ बाहिर?
धन्न भागमा रहेन झन्। ए, आमा, आमा, आमा।
त्यो निकाल, निकाल।
कहाँ रहेछ है?
अहिले होस् न, यहीँ होस्।
त्यो झार।
त्यो मुनि।
यो कपाल कोरेर।
तेरी आमाको भुत्ला झार।
गाइज, कोठाभरि बनाउँछ।
सरी, सरी।
सरी भन्नु गाइजलाई।
सरी भनिरहेन। गाइज, सरी। जे बोलिन्छ बोलिन्छ, हाम्रो आमा छोरी हो।
आमा
बाउ छोरा हो, बाउ छोरी हो, मतलबै हुँदैन हाम्रो त। यत्तिकै बोल्ने हो, कुटाकुट्ने गर्ने हो, खाने पनि हो, घमै।
सरी।
अब त्यो पुरै हेर्नुपर्छ है।
अब त्यो भिडियो पुरै हेर्नुपर्छ अरे गाइज, अब के भन्ने मैले? कसैलाई देखाउँदिनँ, तपाईँ म फेसबुकमा सेयर गरिदिन्छु हालेपछि। अहिले मोबाइलमा चार्ज छैन, म बिचरा मैले मोबाइलमा चार्ज नगरेको, नराखी नराखी बनाएको।
लेकको हो कि बेसीको, मुखभरि भुत्लै भुत्ला आउँछ। गाह्रो भयो कि।
लेकको कि बेसीको भन्नाले?
ऊ लेक चलेबिर यहाँ बेसी।
जो पायो त के? दिनेश दाइले, छ्या, तिमीहरूको भिडियोमा त, भ्लगमा त छाडा बोल्छ, म त हेर्दिनँ भन्थ्यो।
कसले छाडा बोल्यो?
तपाईँ भर्खर बोले होइन?
हिजो अस्ति तैँले बोल्थ्यौ त?
मैले किन बोल्नु, तपाईँले बोल्नुहुन्थ्यो क्या?
अहिलेसम्म हामीले बोलेको छैन।
तपाईँहरू उताबाट कराइरहनु भएको थियो नि त अस्ति भाइ र म मुखबाङ गर्दाखेरि।
मैले कहिले पनि गाली गर्नु।
तपाईँले
कसैलाई छाडा बोल्दैन।
अहिले भर्खर बोल्नु भएन।
आज पो अहिलेसम्म तेरो बाउ मैले तेरो भिडियोमा कहिले आहा छाडा बोल्नलाई आज पो आएको छु त म।
इस, कतिवटामा आछ बिहार, कस्तो नचाहिँदो हेर्ने चाहिँ होइन, धेरै बढी बोल्ने।
खोइ देखाउनु पऱ्यो नि त हेर्नुलाई मलाई।
हेर्ने त मेरो आइडी खोलेर।
खोइ के थाहा मलाई तेरो आइडी साइडी फाइडी।
गाइस, धेरै खायो अब।
नाचेर टिकटक बनाउँछ, खुब आउँछ टुप्पी होला।
अँ भने।
हात त टुप्पी मजाले हाल्यो है। हिजोभन्दा आज राम्रो छ मैले भिडियो।
गाइस, छिटो खाम कि छिटो खाम।
मैले त खाइसकेँ।
ल, अब निस्क्यौँ।
सिद्धो, अब लाएँ म त धारातिर हात चुट्न।
बाई बाई सबैजनाले।
लाटा भाइ, लाटा भाइ, लाटा भाइ के भन्नु, लाटा भाइ।
गाइस, सबैजनाले हाम्रो भिडियो हेरेर माया गरिदिनु होला। आजको यति नै भयो। सबैजनाले माया गरिदिनु होला। एकजना मिसिङ भयो भाइ। भाइले अब अर्कोचोटि आउँदा भाइ म भाइसँगै लिएर आउँछु। सबैजना हेरेर माया गरिदिनु होला। Bye bye, love you.
छोरी आमा।